गरी टोपल्नु र आन्दोलन गर्नु दुईटा भिन्दै भिन्दै कुरा हो। आन्दोलन गरी टोपलेर कति बेला कहिले विमल गुरुङज्यूले मिस्टेक गर्छ र उसलाई साइट लगाऊ भन्ने षड्यन्त्र बुनिरहेको थियो जीएनएलएफले। त्यसैले त प्रथम पत्र कसले लेखेको, अघि भाइले पनि भन्यो, सबैभन्दा प्रथममा बङ्गाल सरकारलाई शान्तिको निम्ति यहाँ पहल हुनुपर्छ भनेर चिठी कसले लेखेको हो? त्यहाँदेखि उपरान्त बिनय तामाङज्यूले लेखेको हो। दुईटा मात्रै चिठी गएको होइन, विमल दाजुले पनि लेखेको हो। सायद जहाँसम्म लाग्छ, यदि मेरो मेमोरी राम्रो छ भनेदेखिलाई त्यस्ताका एमएलएहरूले सायद सिएमको घर कालीघाटमै पुर्याएको जस्तो लाग्छ विमल गुरुङज्यूको चिठी। चिठी पठाउने अहिले त भनौँ सार भिलेन बिनय तामाङज्यू अनि थापाज्यू भने जस्तो होरबाजी लागेको थियो चिठी पठाउने। विमल दाजुले पनि चिठी पठाएको हो। तर विमल गुरुङज्यू पक्षकोलाई राज्य सरकारले ध्यान नदिएर जापलाई पनि बोलाएको हो, जीएनएलएफलाई पनि बोलाएको हो, गोर्खा जनमुक्ति मोर्चा अहिले भन्नु भने विनयपन्थीलाई पनि बोलाएको हो। अब कुरा यहाँ आउँछ, हेर्नुहोस् किन यस्तो कटाक्ष भन्दाखेरि अब सोचेको थियो यो आन्दोलन। श्रीमान अनित थापाज्यू साथै सम्पूर्ण प्रतिनिधिगण र अब यस्तै सम्पूर्ण जति पनि प्रतिनिधिगणहरूलाई अलिकति सम्बोधनमा लिनु पाइनँ, किनभने सायद अब मलाई लाग्दा कतिले पानी परोस् पानी परोस् यो मिटिङ क्यान्सल भइहालोस् भन्नेहरू पनि होला, वरिपरि कतिजना है, कतिजनाले होइन होइन सुन्नुपर्छ भन्ने पनि होला, किनभने यो छासबिस भएको जग्गा हो यहाँ। त्यसले गर्दा कोही हामीलाई सराप्ने पनि छ, कोही हामीलाई होइन राम्रो गर्नुपर्ने भन्ने पनि छ र दुईटाको इच्छा पूर्ण गर्नु निम्ति आज यो प्रकारले घरि पानी पर्दै घरि रहँदै भएको होला। र अब अरू कुनै जनसभाहरू होइन, यो एउटा चुनावी सभा हो। अब यो चुनावको विषय कुरा गर्दाखेरि उम्मेद्वार र मुद्दाहरूकै कुरा आउँछ र आज तपाईँहरूले याद गर्नु भइसकेको होला आजसम्म पनि। हुन त चर्चा परिचर्चामा चर्चामा आउने एकदमै माथि हाइलाइटमा आउने दुईटा मात्रै उम्मेद्वार छ। मानौ यो पहाडमा बिनय तामाङज्यू र निरज जिम्बाको मात्रै यहाँ प्रतिद्वन्द्विता भएको जस्तो, तर यहाँ अरू उम्मेद्वारहरू पनि छन्। निरज तामाङ जिम्बाज्यू बाहेक अरूले किन आज हामीलाई जाति बेचुवा भनेको छैन? किन आज हामीलाई गद्दार भन्दैन? यदि साँचो रूपमा हामीले जातिलाई बिगारेको भए, लथालिङ्ग पारेको अरू उम्मेद्वारहरूले किन त्यो आरोप लाउँदैन? आज अमर लामाज्यू हुनुहुन्छ, विप्लव राई छ, स्वराज थापाज्यू हुनुहुन्छ, अरू थुप्रै थुप्रै क्यान्डिडेट जम्मा सायद 9 जना होला यहाँ। अरू सबैले किन लाउँदैन र हात धोएर आफ्नो मुद्दाहरूलाई अघि नराखेर हामीले गरेको मुद्दाहरूको, हामीले जुन अघि लिएको मुद्दाहरूको कुरा नगरेर म हारे जाति हार्छ, सिङचेल धाम हार्छ, महाकाल बाबा हार्छ भन्ने कुरो किन गर्दैछ आज निरज जिम्बाले? के ऊ भगवानको सन्तान हो? आज हाम्रो त कुरा छोडे छोडे उसले त देवताहरूको पनि प्रतिनिधित्व गर्ला गर्ला जस्तो गर्नु थालिसक्यो। हेर्नुहोस्, आज यहाँ विधानसभामा जाने कुरा हुँदैछ, देवताहरूको प्रतिनिधित्व गर्नु छ भने त्यो स्वर्गमा जाने कुरा हो। आज हाम्रो मुद्दाहरूको र तपाईँहरूको मुद्दाको कुरा नगरेर किन यहाँ घरिघरि जाति बेचेको कुरो, देवी देउराली हार्छ भन्ने कुरो, पहाड हार्छ भन्ने कुरो किन आउँदैछ? यो तपाईँहरूले विचार गर्नुपर्ने कुरा छ। हारेको प्रमाण हो। आज हेर्नुहोस् त, त्यही शिरमा राखेर हिँड्दैछ। बुझ पचाउनु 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 भनौँ, कस्तो खालको भुँडीमै हजमोलाको फ्याक्ट्री भएको जस्तो। त्यसैले गर्दा गैँडा भनेको जस्तो क्या, राइनो भनेको त्यस्तो, त्यो भुँडीमा हजमोलाको फ्याक्ट्री छ, जे भने पनि पचाउँछ।
अनि अरूलाई किसिम भन्छ, आफूले एक्सेप्ट गरेको। मैले भनेको थिएँ एकपल्ट कतिवटा कुरा गर्दा म घरिघरि उहाँलाई कतिवटा कम्प्यारेटिभ हिसाबले यस्तो देख्छ यस्तो देख्छ भन्दाखेरि हरेकवटा मिटिङमा तपाईँहरूले हेर्नुहोस् त्यो भिडियोजहरू अहिले पनि छ, त्यहाँ एक्सेप्ट गरेको रहेछ। ओ म गैँडै हो भन्दै एक्सेप्ट गरेको रहेछ। फेरि अस्ति सुखिया भन्दा फेरि आफूलाई गैँडा हो हात्ती हो भनेर एक्सेप्ट गर्छ, फेरि आएर फेरि बाघ हो भन्छ आफै। मेन्टल स्ट्याटस ठिक छैन, म के हो थाहा छैन, किनभने एउटै मान्छे गैँडा बाघ पनि हात्ती सबै हुँदैन नि त, एउटा एउटा हुनु पर्यो नि त। र यस्तो कतिवटा कुराहरू छ, अलपत्रै बोल्ने मात्रै। मुद्दाको कुरा गर न। आज बिनय तामाङज्यूले पर्जापट्टाको कुरा गर्दैछौ। पर्जापट्टा दोस्रो गोर्खाल्याण्ड हो हाम्रो निम्ति, जमिनको पर्जापट्टा। आज गोर्खाल्याण्ड नभएर पर्जापट्टामा हामीले जुन एउटा गोर्खाल्याण्ड पाएको बराबर भन्दैछौँ, गोर्खाल्याण्डको विकल्प त होइन, तर पनि भन्छ भनेदेखिलाई तिमीहरूले तिमीहरूको पर्जापट्टा म जित्यो भने तिमीहरूलाई गोर्खाल्याण्ड ल्याइदिन्छु, होइन भने झुन्डेर मर्छु भन न। त्यसरी पो हुन्छ त च्यालेन्ज त। आज हामीले 105 दिनको सपोज 10,000 दिँदैछ भनेदेखिलाई म जित्यो भने तिमीहरूलाई 20,000 दिन्छु एकदम रिटर्न भन न, तब पो राम्रो हुन्छ, त्यो समाजलाई उन्नति हुन्छ। अघि लाउने काम गरौँ न। आज हामीले एक गर्दैछु भनेदेखिलाई हामी 3 गरिदिन्छौँ, 4 गरिदिन्छौँ भन न, तब पो यो जाति, यो समाज, यो जग्गा उँभो लाग्छ त। तर नभएको नभएको कुरा गरेर हुँदैन, यहाँ एकदमै हुँदैन। देवी देवताको कुरा गरेर हुँदैन, स्टन्ट गरेर हुँदैन। मैले भनेको हो, स्टन्टम्यान हो, स्टन्टम्यान तमासा देखाउने होइन भनेदेखिलाई, यदि व्यवस्थाको विरोध गर्नु हो भनेदेखिलाई, एउटा नेतृत्वले कुनै कुरोको विरोध गरेको छ भनेदेखिलाई त्यो कुरोलाई विरोध गरि नै रहनुपर्छ। यदि झन्डामा नक्सा हुनु हुँदैन भनेर तिमीले विरोध गरेको थियौ भनेदेखिलाई विमल गुरुङज्यूको नक्सा भएको झन्डाले पुछ्यौ, ममता ब्यानर्जी भएको झन्डाले पुछि हेर त भनेको थिए। खै एक्सेप्ट गरेको त्यो च्यालेन्ज त गर्दैनौ त। यदि पुछ्नु सक्दैनौ भनेदेखिलाई तिमी एउटा सस्तो स्टन्टबाज मात्रै हो भनेको थिए। असत्य कुरा गरेको छु न यहाँ। हामी नागरिकतिर क्याम्पेनिङ गर्दै गरेको हुन्छौँ, 100 जना हो कि 150 जनाको हुल लगेर जाँदाखेरि हाम्रो दुईजनाले फेरि गाडी फुटाइदियो भन्छ। गाडी त फुटाइदियो फुटाइदियो, कसरी फुटाइदियो केशवराज पोखरेलले त्यसको खण्डन त गरेको हो। दुईजनाले उनीहरूको 100-150 जनाको क्याम्पेनिङको हुललाई गाडी फुटाइदियो अरे, फुटाउनेमा त फेरि म पो छु। अब म पो अरे, केस त मलाई पो, फेरि केस मलाई। जिउ चाहिँ मैले भने डाइनोसरको जस्तो, मुटु चाहिँ फेरि कमिलाको भन्दा, घिउ कमिलाको भन्दा सानो बोक्छ भने चाहिँ राजनीति नगर, नगर्दा हुन्छ। त्यहाँबाट त भयो गोर्खाको कुरा गर्छ, जनताले राम्ररी सुन्नुपर्छ यो कुरो, जातीय एकताको कुरा गर्छ, तर उसले जब अरूलाई फसाउँछ भने ऊ ट्राइबल भएको छ, त्यसमा म ट्राइबल हो, मेरो एसपिरेसन हुँदैन भनेर एकैचोटि ट्राइबलमा झरेको छ। के चाहिँ भन्नु अब? अब त यो चुनावमा कतिवटा कुरो भन्नै पर्छ, नत्र भनेदेखिलाई त्यहाँदेखि उपरान्त भनिँदैन पनि, भनिँदैन। किनभनेदेखिलाई अस्ति भनिसकेको छु, उसको विधानसभामा होइन, ऊ इन्डिया गट ट्यालेन्टमा जानुपर्ने कतिवटा क्वालिटीहरू छ। यो धेरैवटा कुराहरू छ। तपाईँहरूले आज हामी मुद्दा लिएर आउँदैछौँ, मुद्दाको राजनीति गरौँ, हावा हावाको कुराको राजनीति नगरौँ। आज जुन बिनय तामाङज्यूले जतिवटा कुराहरू लिएर आउनुभएको छ त्योभन्दा राम्रो कुरो लिएर आउनुहोस्, तब जनताले एक्सेप्ट गर्छ।